दिदी दाजु बहिनीको रिलेसनले बस्यो दिदी भने मैले यत्रो लाज पऱ्यो, यत्रो मिडियामा आइसकेँ मैले भने सँगै सुते कि सुतेनन् भनेको सर भनेको अनि सुते ए यसले हामीलाई भने सरासर सुतेको छैन भने फुपूको छेउमा फुपूसँग सुतेको भुइँमा ओछ्यान लगाएर
सुतेको त स्वीकार्नु भयो नि त।
अगाडि चाहिँ सुत्यो, पछि चाहिँ यहीँ
उनीहरू भनेको मैले भनेको गेस्ट हाउसतिर गएर सुते कि सुतेन भने सर मैले त
तपाईँको त डर, अब तपाईँ दिदी भयो, डर माने पनि होला नि त। हो, उहाँले डर माने होला अब तपाईँले दिदी।
उहाँ छोरी नै क्या भेट्थ्यो यहीँ भेट्थ्यो।
डर मानेर भने मैले त्यसो नभनेको, त्यस्तो उस कुरा नबोल, अब यत्रो भइसक्यो के त। मलाई लाग्छ उसको नि घरमा बिग्रिएको बच्चा सानो छ, मलाई के लाग्छ भने तिम्रो बिग्रिसक्यो, तिमी त अब चाहे तिम्रो अलि ठुलो बच्चा छ, तेरो एउटा मात्रै छ, तेरो बुढाले तँलाई स्वीकार्दैन पनि, त जसँगै अर्कोसँग झन् रिलेसनमा बस्नु पनि सक्छ, उसको सानो बच्चा छ, उसले दुःख पाएको छ, बसोस्।
ऊ त सानी छे, ऊ त अर्को बिहे गरे पनि भइपस्यो।
उसको मैले भनिरहेको छु सर, उसको बुढाबुढी मिलेर बसेको राम्रो, तँलाई नि राम्रो। मैले भनिरहेको छु अस्तिदेखि भनिरहेको छु सर मैले होइन, यसलाई उसको बुढीको आँसु र उसको बच्चाको आँसुले तँलाई पिट्छ भने तेरो त एउटा मात्रै छ, तेरो दुःख छैन, यसको दुःख छैन।
मैले नि भनेको उसको बुढाबुढी मिलेर बसोस् भनेर।
तपाईँको बुढा त्यस्तो, तपाईँ आएको देखेको तपाईँको बुढालाई थाहा छ होइन, त्यति बेला भेटेर तपाईँको बुढाले यस्तो त्यस्तो हामी त्यस्तोमा केही बसेको छैन रिलेसन भने तपाईँलाई राम्रो गरे भयो भने अहिले यस्तो बेइज्जत हुने पर्ने मिडियामा केही पनि आउँदैन थियो, केही पनि
दुइटाकै गल्ती छ, एउटा मात्रै होइन। त्यस्तो हुँदैन थियो। अनि मलाई के भाइको कोठामा आएर कुटेपछि मैले लगाइदिएको,
यसकै बुढाकै गल्ती हो
आउँदैन थियो,
भाइकै
यो त।
केही पनि आउँदैन
अनि अनि
कोठामा आएर मलाई कुटेपछि मैले लगाइदिएको, अनि मलाई आएर कुटेपछि मैले लगाइदिएको,
थियो। गल्ती तपाईँको बुढाको गल्ती हो है त्यो चाहिँ।
तपाईँलाई कुट्यो घर गएर?
तपाईँ
कुट्यो होइन भाइको कोठामा यहाँबाट काटेर ल्याएपछि
अनि कुटेको त एक महिना अगाडि हो नि त, यो दिदीले नि गल्ती त गल्ती अगाडि हो
एक महिना अगाडि होइन, लु एक महिना अगाडि हो
एक महिना अस्ति एक गते भयो नि त,
होइन त, एक महिना अगाडि,
होइन, उसलाई कुटेकोमा 4-5 दिन यहाँ काठमाडौँ दिदीकोमा आइपुगेको थिएँ नि त म।
ए त्यतिखेर होला। अनि उनीहरू छुटेर राखेको चाहिँ एक महिना भइसक्यो नि त, अस्ति
ऊ भए चाहिँ होइन, तर
एक महिना,
एक गते नै हो क्या।
उसलाई तर अनि मलाई रिस उठेपछि त मलाई त्यस्तो गरेपछि त मलाई पनि त्यतिकै छोडेर त हुँदैन,
एक गते नै एक महिना भएको, एक महिना भइरहेको थियो।
तर यस्तो हो दिदी, अब यत्रो मिडियाको छेउमा बसेर तपाईँहरू मिलेर बस्न सक्छ।
हामीले सम्म भेटेन नि त त्यो बहिनी।
अब यहाँ मिडियामा यसरी मिलेर बसिसकेपछि अब आइन्दा मेरो बहिनीले तपाईँको बुढा हरायो के भनेर चाहिँ खोज्न त पाउँदैन। अब चाहिँ म भन्छु,
म पनि खोज्दिनँ, तिमीहरूले पनि त्यसरी खोज्नु। अब दुइटाकै आएको त्यस्तो हाँसु
अब त तपाईँहरूको दिदीले लुकाएछ, यो बहिनीले लुकाएछ, सँगै बसेछ नभन्नु, त्यहाँदेखि नराम्रो चाहिँ कहिले नै हुँदैन। बरु म आफ्नो ज्यान दिन सक्छु, त्यहाँबाट यसरी छुट्याएर मिडियामा यत्रो गरेर लगाइसकेपछि त सच्चो त्यहाँबाट चाहिँ राम्रो चाहिँ हुँदै हुँदैन झन्। त्यहाँदेखि तपाईँहरूलाई राम्रो होस्, बस्नु राम्रो होस्, तपाईँको बुढाबुढी मिल्नु।
छुटिरहेको गरेपछि अहिले दुईजना बसेर कुरा गरेपछि हामी के कामले खोज्नु?
अहिले तपाईँको बुढाले के भन्छ, दुईवटालाई राख्छ भन्छ कि एउटालाई राख्छ भन्छ, त्यही अहिले सुन्नु, त्यही हो, त्यही हो, तपाईँ जुन कुरा
अहिले हेरौँ, अहिले दुइटा राशि आओस् न एकछिन, अहिले आओस् न, आओस्।
ओ, सबैको तिनजनाकै सहमति चाहियो होइन?
त्यही हो, त्यही हो, त्यही हो,
तिनजनाकै चाहिँ अहिले एकैचोटि दुईजना मात्रै बोलेर हुन्छ त, यहाँ अहिले रोमा र मैले मात्रै बोलेर हुँदैन, त्यो आओस् न, त्यो
त्यही हो।
हो।
खाते आओस् न, त्यो रन्डा।
उसले पाल्नु सक्छ, मिलाएर राख्छ भने बस्छ, तिमीहरू दुईजना।
उसको बुढाबुढी डिभोर्स होस् कि नहोस् कि म त्यो घरमा बस्दै बस्दिनँ त, किन
अनि मैले भनेको, मैले त्यहाँ त्यस्तो बुढी त्यस्तो दुःख छ, उसको बच्चा बुढीको आँसु लाग्छ होइन, सरप छ, तँ त भर्खरको छ, केटा नि पाउनु सक्छ, चाहे नपाउनु नि नसक्ला होइन। मेरो आफ्नै भाइ हो के, यसको बुढा मेरो आफ्नै भाइ हो, मेरो आफ्नै ठुली मम्मीको छोरा हो है, मेरो आफ्नै माइती हो।
तर पाए पनि बस्नु सक्नु पऱ्यो, यति बेइज्जत भएपछि
ए,
गल्ती त कसो थिएन, यो दुइटाको देखिरहेको छ नि, यो दुइटाको देखिरहेको छ। अब मैले भने होइन, तिमीलाई त्यस्तो कहीँ बस्नु छ भने आफ्नो आफन्त मात्रै किन गएर बसेको, गल्ती त यो दुइटा।
गल्ती उहाँकै हो नि, होइन दिदी? तपाईँलाई पनि थाहा छ।
यसको किन सरासर गल्ती छ भने सब त्यो दिन म भन्छु होइन, यत्रो मिडियाको अगाडि होइन, यसले सलेर जाने बेला मलाई कल गऱ्यो होइन, अब मेसेन्जरमा त हो बोल्ने, अनि मेसेन्जरमा बोल्ने के भन्यो भने सलेर जाँदैछु भने यस्तो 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 भने, अनि ल ल भने एउटा कुरो भन्छ है भने यसको बहिनी र मलाई, अनि मैले नि भन्न भन् दिदी बहिनी त हो भन न भनेको, ए भन्दिनँ भनेपछि तिमीहरूले कसैले भन्यो भने भन यो बहिनीले नि भन्दिनँ के कुरो हो भन् भने, त्यहाँबाट अनलाइन पनि देखाउँदैन, नम्बर पनि छैन, कहाँ गयो।
गल्ती भयो, अब त्यस्तै भयो त, अब उसको बुढीसँग बच्चासँग बस्नु।
अब त्यही भन्न त त्यो भाइले पनि बिहे गरेको छैन भनेर यसलाई फसाएको रहेछ, एक डेढ महिना बोलेको रे। अनि के भन्छ भने अब यो दिदीहरूले अस्ति मलाई हामीले लुकाएको भन्छन्, हामीले त्यो भाइलाई कहाँ लुकाएको छ, लुकाएको भए त त्यतातिर काममा छ भन्छ, उसँग बोल्ने भन्छ, हामीले बोल्दै लाउँदैन किनभने बोल्छु भन्छ। यहाँ मेरो मोबाइलमा मेसेन्जरमा साथी छ नि त,
बोल्ने त भन्छ अरे, तर म काममा जान्छ, म 7 बजीदेखि 12 बजीसम्म काममा जान्छ, अनि आउँछ, अनि फेरि 4 बजीदेखि 9 बजीसम्म काममा जान्छ, राति आउँछ, सुत्छ, त्यति हो।
अनि त्यहाँबाट आउँछ ऊ त्यतिखेर त्यो भाइ दिउँसो काममा जान्छ, अनि त्यहाँबाट 4 बजी 9 बजीसम्म गर्छ, अनि त्यतिखेर गर्ने बेला सुतिसकेको हुन्छ, अनि बोल्दै बोल्दैन, मसँग त बोल्छ, म त देखाउँछु
म कोहीसँग नि बोल्दैन।
अनि तिमीले छोरी ल्याएको छैन यहाँ?
जहाँ गए पनि
छैन नि।
एक्लै बस्छौ? कोसँग बस्छौ?
ऊ दिदीहरूसँग
हाम्रो रुममा बस्छ। अस्ति यस्तो अन्त सर अनि एक गतेको दिन उनीहरूलाई होइन यसको दाइले भेटेर उसको बुढा र यसलाई कुटेर छुट्टाएको त्यो दिनदेखि जहाँ भेट्यो अब सँगै तिमीहरू दुईजना मेरो आँखाले देख्यो भने यसको दाइले मार्छु भनेर नै उसको त्यो दिदीको भाइ र दाइ हो कि को आएको थिएन।
ऊ त्यो भाइ नै आएर लगेको हो।
म त्यो दिन रुममा थिएँ है, म रुममै थियो,
मेरो यही भाइ हो, यही भाइ भेना हो मेरो एउटा, मेरो जेठी
मेरो भेना
म चाहिँ रुममा थिएँ त्यो दिन, म चाहिँ गएको थिएन।
भेना हो, मेरो जेठी भेना हो र भाइ आएको
त्यो दिन के भनेर गएको, यिनीहरू रुम खोज्नु भनेर गएको मान्छेहरू धुलाई भेटेर मलाई पनि थाहा छैन। हेर्नु सर, म यत्रो मिडियाको अगाडि बोलिरहेको छु होइन, म झुट बोल्दिनँ होइन,
हो। रुम त खोज्नु त गएको रहेछ, अनि गल्ती छ
होइन, रुम चाहिँ म एक्लै बस्ने भनेर खोज्नु गएको,
मेरो मनमा पाप पनि छैन, म झुट बोल्दिनँ होइन।
सँगै त गयो तिमीहरू रुम खोज्नुलाई
अनि म रुममा बसिरहेको थियो, अनि मेरो दिदीमाथि सोलुमा हुने दिदीले कल गरेर के भने मेरो यसको बुढालाई कान्छा भन्छ होइन, कान्छाले मलाई फोटो उठाइदिएछ भने दुई तला राम धुलाई गरेर कुटेको फोटो यसरी सँगै राखेको जोडी फोटो पो खिचेर पठाएर होइन होला दिदी भनेको त मलाई नि मेसेन्जरमा
सँगै त सँगै गएको थियो।
हो। हामीलाई पनि पठाइदिएको थियो त्यो उसकै दाइ, डोमाकै दाइ भन्थे, तर भेट्ने दाइ चाहिँ पठाएको थियो मलाई नि।
लगाइ पठाएछ। अनि मेसेन्जरमा लगाइदिएको छ मलाई पनि। अनि मलाई के थाहा, म त रुममा सुतिरहेको थिएँ, पछि अनि त्यस्तो भएछ। अनि पछि यिनीहरू बेलुका आयो, अनि कहाँ गयो त्यो केटा भनेको त उसको मान्छे उसले लगेर गए। अनि मलाई चाहिँ म बहिनी र दाइले हामी दुईजनाले यता जिम्मा लिएर ल्याएको भन्छ। भन्नु त होला लु, जिम्मा लिएर ल्याइसक्यो, अब रिलेसनमा नबस्ने दुईजना छुट्टिसक्यो भने त सर होला नि भनेपछि होइन। यतिखेर मिडियामा यस्तो आउँछ भनेर के थाहा त अब कसलाई।
अन्त
पनि
सर उसलाई हानेको भए उसलेसँग थियो होला, तपाईँले सही
दिदी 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 सुन्नु न,
अब सुन्नु
त पछाडि उसले हान्छ, मसँग
दिदी दिदी दिदी
केन्द्रित रहनुहोस्।
बोल्नु पर्ने केही पनि छैन।
यहाँ सुन्नु न।
लु
अब हल्ला नगर्नु।
अब
अब तपाईँ के गर्ने, तपाईँको बहिनीलाई नयाँ अब उहाँको श्रीमान भनेको तपाईँको ज्वाइँसँग पठाइदिने कि अथवा आफ्नो उहाँको के अरे हुनेवाला ज्वाइँलाई यतै फिर्ता पठाइदिने, के गर्नु त?
म त के भन्नु त, उनीहरूको विचारले बसे मिलेर बस्नु, नबसे नबस्नु, मलाई अब के त अनि मैले आएर बस भनेको छैन केही छैन।
तपाईँको इच्छा के छ? तपाईँको पनि हुन्छ नि त एउटा परिवारको जिम्मेवारी।
मेरो इच्छा त नबसोस् नि, उसको त्यस्तो घर परिवार बिग्रेको छ, त्यस्तो बच्चा छ, सानो बच्चा छ, अब यसको पनि बिग्रेको उसको पनि बिगार्ने कुरा त छैन नि मलाई।
अनि हो उहाँले चाहिँ उयो
मेरो लागि मलाई यतिसम्म लाग्छ उसको नि सानो बच्चा छ, यसको
हो, यो हो नि त।
हो
नि माथि बच्चा रुइरहेको छ। म त भन्छु उनीहरूको बुढाबुढी मिलेर बसोस्। मैले त्यो भाइलाई के भनिरहेको छु भने म यत्रो मिडिया छेउ
हो उहाँको बुढाबुढी मिलेर बस।
अनि सुन्नु न,
भन्छु, त्यो भाइलाई मैले के भनेर फकाएर बोलिरहेको छु, मेरो मेसेन्जरमा बोल्छ, उसले के भन्छ त्यो भाइले होइन, त्यो भाइले यस्तो भनिरहेको छ सर, उसले यहीसँग बस्ने भनिरहेको छ त्यो भाइले।
यहाँ सुन्नु न दिदी, दिदी यहाँ सुन्नु न,
हो भन्छ भन्छ।
प्रश्न सोध्दैछु म यहाँ।
अनि त्यो भाइले त्यसो भनिरहेको छ। मैले के भने भने आऊ यही बहिनीसँग मिलेर बस्छ, यत्रो बेइज्जत भयो भाइ, यही बहिनीसँग मिलेर बस्छ भनेर म यहाँ मेसेजहरू पनि देखाउँछु, बोलेको मसँग मेसेन्जरमा बोल्छ त्यो भाइ, म भाइको छेउमा पनि भन्नु सक्छु, जहाँ लग्यो भने भन्नु सक्छु होइन। अनि मैले योसँग मिलेर बस्नु आउनु भने, किनभने यत्रो काण्ड त भइसक्यो होइन, मिडियामा देखिसकेपछि त अब त जम्मैको बेइज्जत भइसक्यो
अब उहाँ दिदीको त उहाँको दिदीको फेरि घरबार बिग्रिने भयो नि।
हो नि सर। मैले त्यही भनेर आऊ भनिरहेको छु, मैले आऊ मिलेर बस भनिरहेको छु।
होइन हामीले उसलाई भनेको छ, फकाएर फिर्याउनु भनेको छ।
अनि आइसकेपछि यहाँ मिडियाको छेउमा भन्नु ल, मैले भनेको म त आज अघि बिहान अघि दिउँसोदेखि मेरो नम्बर ब्याकलेसमा राखेको छु, मलाई न रिस उठिरहेको छ, अहिले आएन भने भोलि कहीँ तँ भेट्यो भने मैले 2-3 थप्पड त्यो भाइलाई
जे भए पनि डोमासँग बस्छु त भनेको छ नि। अनि
अब तपाईँ पनि एउटा नारी मान्छे होइन, तपाईँ पनि हो।
हान्नु सक्छु। किन त्यस्तो गर्नु? उसको बिचरा त्यत्रो रोएर लगाएपछि हाम्रो नि, हामी केटी मान्छे होइन, केटी मान्छे के पीडा केटी मान्छे नबुझे कसले बुझ्ने?
तपाईँसँग नम्बर छ भने एकचोटि फोन हान्नुहोस् त।
फोन मेरो ब्याकलेसमा राखेको छ, ब्याकलेसमा राखेको छ मेरो
अहिले फेरि हान्नु त एकचोटि।
हो तपाईँहरूले झगडा गरेर समाधानै हुँदैन के, तपाईँहरूले त मिलाउने हो त।
फोन। मलाई यति लाग्छ, यसलाई नै भनेको तँ बस्न कसरी बसेस् भनेर मैले पहिलादेखि नै भनेको, तिमीहरू कस्तो रिलेसनले बस्यो भने दिदी दाजु बहिनीको रिलेसनले बस्यो दिदी भने, मैले यत्रो लाज पुरा यत्रो मिडियामा आइसकेँ, मैले भने सँगै सुते कि सुतेनन् भनेको सर भनेको। अनि सुते ए यसले हामीलाई भने सरासर सुतेको छैन भने, फुपूको छेउमा फुपूसँग सुतेको भुइँमा ओछ्यान लगाएर
सुतेको त स्वीकार्नु भयो नि त।
अगाडि चाहिँ सुत्यो, पछि चाहिँ यहीँ
उनीहरू भनेको, मैले भनेको गेस्ट हाउसतिर गएर सुते कि सुतेन भने सर, मैले त
अब तपाईँको त डर, अब तपाईँ दिदी भयो डर माने पनि होला नि त। हो उहाँले डर माने होला। अब
उहाँ छोरीलाई क्या हेर्थ्यो हेर्थ्यो।
डर मानेर भने मैले त्यसो नभनेको, त्यस्तो उस कुरा नबोल, अब यत्रो भइसक्यो के त।
हो त अब
मलाई लाग्छ उसको नि घरमा बिग्रिएको बच्चा सानो छ, मलाई के लाग्छ भने तिम्रो बिग्रिसक्यो, तिमी त अब चाहे तिम्रो अलिक ठुलो बच्चा छ, तेरो एउटा मात्रै छ, तेरो बुढाले तँलाई स्वीकार्दैन पनि, त जससँगै अर्कोसँग झन् रिलेसनमा बस्नु पनि सक्छ, उसको सानो बच्चा छ, उसले दुःख पाएको छ, बसोस्।
ऊ त सानी छे, ऊ त अर्को बिहे गरे पनि भइगयो त।
उसको मैले भनिरहेको छु सर, उसको बुढाबुढी मिलेर बसेको राम्रो, तँलाई नि राम्रो। मैले भनिरहेको छु अस्तिदेखि भनिरहेको छु सर मैले होइन, यसलाई यसको उसको बुढीको आँसु र उसको बच्चाको आँसुले तँलाई पिट्छ भने, तेरो त एउटा मात्रै छ, तेरो दुःख छैन, यसको दुःख छैन, एउटा छोरी हो, उसको बुढा बाहिर गएर छ, यसको खानु लाउनुमा दुःख छैन सर, यति भन्छु म।
मैले नि भनेको उसको बुढाबुढी मिलेर बसोस् भनेर।
उसको बुढाबुढी राम्रोसँग मिलेर बसोस्, त्यही राम्रो मेरो लागि चाहिँ, त्यही राम्रो।
दिदी उहाँले भनेको कुरा ठिक छ नि होइन?
तपाईँलाई के लाग्छ?
अब हो उहाँ दिदीले यति बुझ्ने कुरा गर्नुभएको छ।
तपाईँको यस्तो अब यत्रो यहाँ सुन्नुहोस्, म यो मिडियामा होइन जहाँसुको लागि पनि जान सक्छु होइन, गल्ती छैन होइन।
हो
अघि यो दिदीले मलाई किन भने पहिला चप्पलले हान्नुभयो होइन, चप्पलले हानिसकेपछि
होइन त्यो त आक्रोश भयो दुइटैको, ठिक छ,
होइन त्यो दुइटाले
त्यस्तो भएको हो होइन,
त्यो कुरा छोडिदियो, त्यो कुरा छोडिदियो।
बोला भनेको तपाईँले पनि हान्नु पाएन
त्यस्तो भएको हो।
अब त्यो कुरा के भयो भने अब
अनि मलाई लाग्छ, किन लाग्छ भने तपाईँ दुईजना अब मिलेर बसेको राम्रो।
मैले भनिहालेँ नि त, मेरो पनि मिडियाले रिस उठ्यो, तँलाई पनि त्यहाँ डोबाकलाई रिस
तपाईँले यहाँ सुन्नुहोस्, यहाँ
हो त्यो दुइटैको
उठ्यो नि त।
सुन्नुहोस्, अब
अब
दुइटैको हो, दुइटाको नि।
मभन्दा यहाँ सुन्नु, तपाईँ त मभन्दा लगभग ठुलै होला, कति वर्ष भयो तपाईँ?
आक्रोश भयो, ठिक छ।
म 26 वर्ष पुगेँ।
मभन्दा ठुलै रहेछ ल दिदी भन्छु त। किनभने मैले भनेको उसको बुढी र उसको बच्चाको आँसुले पिट्छ। मैले भने तेरो बुढासँग घरबाट बिग्रिसक्यो, यो यहीँ छ, म यसको छेउमा भन्न सक्छु, जहाँ पनि भन्न सक्छु होइन, बिग्रिसक्यो घरबाट बिग्रिसके मैले भनिरहेको छ।
अहिले उसले त लिन्छु भनेको छ नि तपाईँसँग त।
अनि त्यही भएर उसको बुढाबुढी मिलेर बसोस्। अनि
होइन यसो सुन्नु न, तपाईँसँग त डोमै लिन्छु भनेको छ नि त होइन, त्यसले डोमासँगै बस्छु भनेको छ नि त त्यसले।
हजुर मैले चाहिँ डोमासँगै बस्छ, यत्रो बेइज्जत भयो भाइ भनेर फकाएर बोलाएर आएको।
बोलाउनलाई
तपाईँको बुढाको छेउ, अनि तपाईँको बुढाको छेउमा भन्नु सक्छु म,
बोलाउनलाई
त्यही भएर होइन उसले चाहिँ के भन्छ, बस्छु भन्छ कि फकाउँदाखेरि भनेको।
बस्छु भन्छ नि ऊ त, बस्छु भन्छ, मेरो बुढीलाई डिभोर्स दिन्छु बस्छु भन्छ उसले त, त्यही भन्छ।
त्यही त
मैले चाहिँ आइज भाइ, मैले त त्यही भनिरहेको छ।
त्यसले भनिरहेछ मलाई डिभोर्स मागिरहेछ त्यसले। त्यसको अहिले डिभोर्स यहाँ आएपछि म दिन्छु एकैचोटि डिभोर्स अहिले भनेर।
अनि मैले त्यही भनिरहेको छ।
म त त्योसँग उसको बुढाबुढी डिभोर्स होस् कि नहोस् कि म त्योसँग बस्दै बस्दिनँ त।
अनि मैले भनेको, मैले त्यस्तो बुढी त्यस्तो दुःख छ, उसको बच्चा बुढीको आँसु लाग्छ होइन, सरप छ, तँ त भर्खरको छ, केटा नि पाउनु सक्छ, चाहे नपाउनु नि नसक्ला होइन।
किन
मेरो आफ्नै भाइ हो के, यसको बुढा मेरो आफ्नै भाइ हो, मेरो आफ्नै ठुली मम्मीको छोरा हो है, मेरो आफ्नै माइती हो, यसको
तर पाए पनि यति बस्नु सक्नु पऱ्यो, यति बेइज्जती भएपछि।
ए
बुढा आफ्नै माइती हो, अरू टाढोको होइन, यो मामाको छोरी हो।
म फुपूको छोरी हो, मेरो आफ्नै भाइको बुहारी हो यो, आफ्नै ठुली मामीको छोराको हो, एउटै हो, हामी एउटै
ए
फोन आयो फुपूलाई भनेर फुपू कस्तो फुपू कस्तो
घरको। त्यही भएर मैले उनीहरूको घरबाट नबिगारेर बिग्रिसक्यो, उनीहरू सकेसम्म मिलेर बसोस् भन्ने
मैले त भनेको अस्ति नै मिडियामा
अब यो समग्र हेर्नुभयो नि, अब यताबाट पनि हेर्नुभयो तपाईँले, यता पक्षबाट पनि, गल्ती चाहिँ कसको
कुरो हो सर, अरू केही पनि छैन सर मेरो। हेरेको नि सर, हेरेको हेरेको सर। मलाई
ओ
देख्नुभयो?
गल्ती त कसो दिने, यो दुइटाको देखिरहेको छ नि, यो दुइटाको देखिरहेको छ।
बाहिर गएर बोल्नु
मैले भने होइन, तिमीलाई त्यस्तो कहीँ बस्नु छ भने आफ्नो आफन्त मात्रै किन गएर बसेको?
गल्ती उहाँकै हो नि, दिदी, तपाईँलाई पनि थाहा छ।
गल्ती त यो दुइटा। यसो किन सर गल्ती छ भने सर त्यो दिन म भन्छु होइन, यता मिडियाको अगाडि होइन, यसले सर लिएर जाने बेला मलाई कल गर्यो होइन, अब मेसेन्जरमा त हो बोल्ने, अनि मेसेन्जरमा बोल्ने के भन्यो भने सर लिएर जाँदैछु भने यस्तो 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 भने, अनि ल ल भने एउटा कुरो भन्छ है भने यसको बहिनी र मलाई। अनि मैले नि भन्न भन् दिदीबहिनी त हो भन न भनेको, ए भन्दिनँ भनेपछि तिमीहरूले कसैले भन्यो भने भने यो बहिनीले नि भन्दिनँ के कुरो हो भन भने, त्यहाँबाट अनलाइन पनि देखाउँदैन, नम्बर पनि छैन, कहाँ गएको। अब मेरो दिदी नै माथि छ क्या, यसको घर माथि नै बिहे गरेछ मेरो दिदी पनि।
ए
अनि दिदीले भन्छ रुँदा ए डोमा त कहाँ गयो, नानी छोडेर 4-5 बजी हराएछ भन्छ, कहाँ गयो भन्दा दिदी त माथिबाट रुँदै फोन गर्छ।
बाहिर पानी परिरहेछ।
आफ्नो दिदी बहिनी हो जहाँ गए पनि हामीलाई पनि माया लाग्छ नि त होइन, आफ्नो मान्छेहरूले बिग्रियोस् मरोस् न त्यस्तो त कसैले लाग्छ त सर, लाग्दैन नि त्यो त।
दिदी बोल्नुहुन्छ उनीहरूसँग बोल्नुहुन्छ? उहाँसँग बोल्नुहुन्छ तपाईँको डोमा र अर्को
अनि हामी पनि रुयो फोनमा
ओ
बहिनीसँग?
रुयो, हामी यहीँ कपनमा बस्थ्यौँ, रुयो।
दिनु न त्यो फोन,
अनि कन्ट्याक्ट गऱ्यो। अनि भोलिपल्ट के भने यसले आफैले अर्को मेसेन्जर खोलेर पहिलाकै
ल बोल्नुहोस् त त्यहाँनिर ऊ कहाँ आइपुग्यो भनेर
सुन्नु न, ए ऊ दिनु न,
मेसेन्जर अन गरेर फोन गरे हामीलाई।
तपाईँ बोल्नु।
हेलो ओ भाइ कहाँ हो, कहाँ हो भाइ?
कति टाइम लाग्छ उहाँको?
तपाईँ आउने हो कि त्यतै लिन आउनुपर्छ?
केमा
पठाउनु आउनु।
राम्रो मुखले भन्दा आउने भाइ आउनु भाइ, हेर मेरो स्वर पनि सुकिसक्यो, तिमीहरूको काण्डमा मैले आइज भनेको नि होइन, हेर भाइ तिमीहरूलाई त्यस्तो गरी बस भनेको नि छैन, पुरा तातिसकेको छ है भाइ, साँच्ची हो। राम्रो राम्रो हो, नराम्रो बरु नराम्रो जसुकै लगोस् म नराम्रै हुने हो भाइ, खुरुक्क भन्ने बेला आउनु। तपाईँ अस्तिको दिन राति आएर अनि हिजोसम्म, हिजो आउनु भन्दा नि हिजो नि अब यता पनि मिडियातिर नि कुरा गर्नु पऱ्यो, हिजो ठिकै भयो, आज आउनु भन्दा चाहिँ किन त्यसरी यता उता यता उता गरिबसेको भाइ? मेरो नम्बर किन ब्याकलेसमा राखेको? मेरो नम्बर किन ब्याकलेसमा राखेको? किन राखेको छैन? मैले कल गर्दा लाग्दैन त, अनि अघिदेखि व्यस्तको व्यस्त देखाएर लु खुरुक्क आउनु है लु, तपाईँहरूको दुईजनाको बिचमा म बिचमा झ्यामलामा परेर आएको छु यत्रो मिडियामा, खुरुक्क आउनु लु, जे आउनु भइसक्यो, मिलाएर राख्ने कि दुइटै राख्ने कि पाल्ने कि एउटालाई पाल्ने कि, लु छिटो खुरुक्क आउनु पऱ्यो यहाँ मिडियाको अगाडि बोल्न।
छिटो आउनु,
ल ल ल हुन्छ ल, कसको फोन?
ए यता जानु, यता जानु।
10-15 मिनट आइपुग्ने रे।
10-15 मिनटभित्र चाहिँ आइपुग्छ अरे।
त्यही भएर मलाई लाग्छ जहाँसम्म अब उसको बुढाबुढी मिलेर बसोस्, त्यही हो।
दाइको रहेछ, अर्को दाइको रहेछ यो।
म त भन्छु त्यही उनीहरू मिलेर बस्छु।
मोबाइल देऊ न, मोबाइल।
यसको त एउटा छोरी छ, यसो दुःख छैन, त्यसको बुढाले पाल्छ, अब जे हुनु भइहाल्यो, यसले पाए पाला नपाए नपाला, यसको बाटोमा तँ हिँड, मेरो भाइको बाटोमा भाइ नै हिँड्छ,
उहाँ 15 मिनट लाग्छ। 15 मिनट त्यो जाम हुन्छ तपाईँ।
अब यति भने इज्जतमा बस्नु सक्यो भने इज्जत राम्रो हो, बस्नु सक्यो भने।
त्यही हो त्यही हो। तिमीहरू बस्न सक्छ?
सक्दैन म त।
अस्ति नै किन झुट बोलेको मलाई? अहिले त मिडियाको अगाडि त नभन्दो रहेछ त अनि। तँलाई अस्ति नै भन्यो भने मैले सँगै सुते कि सुतेन, बस्यो बसेन भनेको होइन?
अनि सँगै त बस्यो भने त,
तैँले अस्ति भनेको थियो, मैले भनेको त झुट के अरे उसो बोल्नु हुँदैन भनेर अस्तिदेखि नै
अन्त सँगै बसेको हो भनेको।
बस्छ भन्छ, सँगै बस्यो भने कहिले भन्नु त?
अनि त्यत्रो त सरसर दिन्छ सँगै।
यो फुपूसँग सुतेको भनेन तैँले?
अगाडिको दिन चाहिँ फुपूसँग सुत्नु लाग्यो, सुत्यो।
रिस नउठे यस्तो तातिसक्यो। झुट भने कहिले बोल्नु हुँदैन के, एक दिन होइन एक दिन त निक्लिन्छ क्या झुट भनेको।
एक दिन चाहिँ फुपूसँग सुतेछ, अर्को दिनबाट अनि।
अब त माथि आफ्नो बच्चा रुइरहेछ, अब यो दिदीको यत्रो नानीले रुइरहेछ,
मेरो यो मात्रै हो, ठुलो छोरा पनि रुइरहेको छ नि मेरो
अन्त
बस्न सक्छ?
त
त्यतिखेर तिमीहरू दुईजनाले पाल्नु सक्दैन त्यतिखेर।
सक्दिनँ कि। अन्त म भने त मैले अघि नै भने गल्ती भयो, गल्ती भयो, अब त्यस्तै भयो त। अब उसको बुढीसँग बच्चासँग बस्नु
अब त्यही भन्न त त्यो भाइले पनि बिहे गरेको छैन भनेर यसलाई फसाएको छ, 1-1.5 महिना बोलेको रे। अनि के भन्छ भने अब यो दिदीहरूले अस्ति मलाई हामीले लुकाएको भन्छन्, हामीले त्यो भाइलाई कहाँ लुकाएको छ, लुकाएको भए त त्यतातिर काममा छ भन्छ, उसँग बोल्ने भन्छ, हामीले बोल्दै लाउँदैन किनभने बोल्छु भन्छ। यहाँ मेरो मोबाइलमा मेसेन्जरमा साथी छ नि त,
बोल्ने त भन्छ अरे, तर म काममा जान्छ, म 7 बजीदेखि 12 बजीसम्म काममा जान्छ, अनि आउँछ, अनि फेरि 4 बजीदेखि 9 बजीसम्म काममा जान्छ, राति आउँछ, सुत्छ, त्यति हो।
अनि त्यहाँबाट आउँछ ऊ त्यतिखेर त्यो भाइ दिउँसो काममा जान्छ, अनि त्यहाँबाट 4 बजीदेखि 9 बजीसम्म गर्छ, अनि त्यतिखेर गर्ने बेला सुतिसकेको हुन्छ, अनि बोल्दै बोल्दैन, मसँग त बोल्छ, म त देखाउँछु
म कोहीसँग नि बोल्दैन।
अनि तिमीले छोरी ल्याएको छैन यहाँ?
जहाँ गए पनि
छैन नि।
एक्लै बस्छौ? कोसँग बस्छौ?
दिदीहरूसँग
हाम्रो रुममा बस्छ। अस्ति यस्तो हो नि त सर, अनि एक गतेको दिन उनीहरूलाई होइन यसको दाइले भेटेर उसको बुढा र यसलाई कुटेर छुट्टाएको त्यो दिनदेखि जहाँ भेट्यो अब सँगै तिमीहरू दुईजना मेरो आँखाले देख्यो भने यसको दाइले मार्छु भनेर नै उसको त्यो दिदीको भाइ र दाइ हो कि को आएको थिएन।
ऊ त्यो भाइ नै आएर लगेको हो,
म त्यो दिन रुममै थिएँ है, लु म रुममै थियो, म
मेरो यही भाइ हो, यही भाइ भेना हो मेरो एउटा, मेरो जेठी भेना
मेरो भेना हो।
चाहिँ रुममा थिएँ त्यो दिन, म चाहिँ गएको थिएन त्यो दिन।
हो, मेरो जेठी भेना हो र भाइ आएको
के भनेर गएको, यिनीहरू रुम खोज्नु भनेर गएको मान्छेहरू धुलाई भेटेर मलाई पनि थाहा छैन। हेर्नु सर, म यत्रो मिडियाको अगाडि बोलिरहेको छु होइन, म झुट बोल्दिनँ होइन,
हो। रुम त खोज्नु गएको रहेछ अनि गल्ती छ
होइन, रुम चाहिँ म एक्लै बस्ने भनेर खोज्नु गएको।
मेरो मनमा पाप पनि छैन, म झुट बोल्दिनँ होइन।
सँगै त गयो तिमीहरू रुम खोज्नुलाई।
अनि म रुममा बसिरहेको थियो, अनि मेरो दिदीमाथि सोलुमा भन्ने दिदीले कल गरेर के भने मेरो यसको बुढालाई कान्छा भन्छ होइन, कान्छाले मलाई फोटो उठाइदिएछ भने दुईटालाई रामधुला गरेर कुटेको फोटो यसरी सँगै राखेको जोडी फोटो पो खिचेर पठाएर होइन होला दिदी भनेको त मलाई नि मेसेन्जरमा
सँगै त
हो, हामीलाई पनि पठाइदिएको थियो त्यो उसको दाइ डोमाकै दाइ भन्थेँ, तर भेट्ने दाइ चाहिँ पठाएको थिएँ मलाई नि।
पठाएछ। अनि मेसेन्जरमा लगाइदिएर छ मलाई भने। अनि मलाई के थाहा त, मलाई रुममा सुतिरहेको थिएँ, पछि अनि त्यस्तो भएछ। अनि पछि यिनीहरू बेलुका आयो, अनि कहाँ गयो त्यो केटा भनेको त उसको मान्छे उसले लगेर गए। अनि मलाई चाहिँ म बहिनी र दाइले हामी दुईजनाले यता जिम्मा लिएर ल्याएको भन्छ। हुन त होला लु, जिम्मा लिएर ल्याइसक्यो, अब रिलेसनमा नबस्ने दुईजना छुटिसक्यो भने त सर होला नि भनेपछि होइन, यतिखेर मिडियामा यस्तो आउँछ भनेर के थाहा त अब गल्ती।
अन्त हामीले त त्यस्तो मिडियामा आउँछ भनेर त बसमा पनि थिएन।
होइन, मैले भनेको उनीहरूलाई दुइटा भेट्ने बेला नि एक दिन राख भनेको मैले, उसको दाइलाई एक दिन राख्नु, म आइपुग्छु भोलिपल्टै आइपुग्छु भनेको।
तपाईँको बुढा त्यस्तो हो, तपाईँको बुढा त्यस्तो, तपाईँ आएको देखेको तपाईँको बुढालाई थाहा छ होइन? त्यति बेला भेटेर तपाईँको बुढाले यस्तो त्यस्तो हामी त्यस्तोमा केही बसेको छैन रिलेसन भने तपाईँलाई राम्रो गरे भयो भने अहिले यस्तो बेइज्जत हुने पर्ने मिडियामा केही पनि आउँदैन थियो,
दुईटाकै गल्ती छ, एउटा मात्रै होइन। त्यस्तो हुँदै थियो। अनि मलाई के भाइको कोठामा आएर कुटेपछि म त्यसरी
यसमा यो
केही पनि आउँदैन थियो,
लगाइदिएको, भाइकै
बुढाकै गल्ती हो यो त।
केही पनि आउँदैन
अलि अलि अलि
कोठामा आएर मलाई कुटेपछि मैले लगाइदिएको, अनि मलाई आएर कुटेपछि मैले लगाइदिएको।
थियो। गल्ती तपाईँको बुढाको गल्ती हो क्या त्यो चाहिँ।
तपाईँलाई कुट्यो घर
तपाईँ
कुट्यो
गएर?
अनि कुटेको त एक महिना अगाडि हो नि त, यो दिदीले नि गल्ती त गल्ती अगाडि हो।
होइन, भाइको कोठामा यहाँबाट काटेर ल्याएपछि एक महिना अगाडि चाहिँ होइन, लु एक महिना अगाडि हो
एक महिना अस्ति एक गते भयो नि त।
होइन त, एक महिना अगाडि,
होइन, उसलाई कुटेको म 4-5 दिनमा यहाँ काठमाडौँ दिदीकोमा आइपुगेको थिएँ नि त म।
ए त्यतिखेर होला। अनि उनीहरू छुटेर राखेको चाहिँ एक महिना भइसक्यो नि त, अस्ति
ऊ भए चाहिँ होइन, तर
एक महिना,
एक गते नै हो कि।
उसलाई तर अनि मलाई रिस उठेपछि त मलाई त्यस्तो गरिपछि त मलाई पनि त्यतिकै छोडेर त हुँदैन,
एक गते नै एक महिना भएको, एक महिना भइरहेको
तर यस्तो हो दिदी, अब यत्रो मिडियाको छेउमा बसेर तपाईँहरू मिलेर बस्न सक्छ।
हामीले सम्म भेटेन त त्यो बहिनी।
अब यहाँ मिडियामा यसरी मिलेर बसिसकेपछि अब आइन्दा मेरो बहिनीले तपाईँको बुढो हरायो के भनेर चाहिँ खोज्न त पाउँदैन। अब चाहिँ म भन्छु,
म पनि खोज्दिनँ, तिमीहरूले पनि त्यसरी खोज्नु। अब दुइटाकै आएको त्यस्तो हामी सोध्नु
अब त तपाईँहरूको दिदीले लुकाएछ, यो बहिनीले लुकाएछ, सँगै बसेछ नभन्नु, त्यहाँदेखि नराम्रो चाहिँ कहिले पनि हुँदैन। बरु म आफ्नो ज्यान दिन सक्छु, त्यहाँबाट यसरी छुट्याएर मिडियामा यत्रो गरेर लगिसकेपछि त सच्चो त्यहाँबाट चाहिँ राम्रो त हुँदै हुँदैन झन्। त्यहाँदेखि तपाईँहरूलाई राम्रो होस्, बस्नु राम्रो होस्, तपाईँको बुढाबुढी मिल्नु।
छुटेर यसो यसो गरिसकेपछि अहिले दुईजना बसेर कुरा गरेपछि हामीले के कामले खोज्नु?
अहिले तपाईँको बुढाले के भन्छ, दुईजनालाई राख्छ भन्छ कि एउटालाई राख्छ भन्छ, त्यही अहिले सुन्नु, त्यही हो, त्यही हो, तपाईँ जुन
अहिले हेरौँ, अहिले दुईजना आओस् न एकछिन, अहिले आओस् न, आओस् न।
ओ सबैको तिनजनाकै सहमति चाहियो होइन?
त्यही हो, त्यही हो, त्यही हो,
तिनजनाकै चाहिने, एकैचोटि दुईजनाले मात्रै बोलेर हुन्छ त, यहाँ अहिले रोमा र मैले मात्रै बोलेर हुँदै हुँदैन। त्यो आओस् न, त्यो
त्यही हो।
हो,
खाते आओस् न, त्यो रन्डा।
उसले पाल्नु सक्छ, मिलाएर राख्छ भने बस्छ, तिमीहरू दुईजना बस्छ, म बिचमा पस्दिनँ होइन,
म चाहिँ बस्दैन त्यस्तोसँग।
ऊ बस्छ कि बस्छ?
त्यही हो। त बसेन नबसेन तेरो विचारका, तपाईँ दुईजना मिलेर बस्छ भने तपाईँको बुढाबुढी मेरो लाग्यो भने उनीहरूको बुढाबुढी मिलेर बसेको राम्रो।
अन्त
दुईवटा बच्चा छ, त्यो बच्चा लगेर कहाँ कहाँबाट खानु?
हो
त्यसलाई उसको त 4 वर्षको छ, टेन्सनै छैन सर।
कति वर्ष छ बच्चा, कति वर्ष छ?
उसको त बुढो विदेशमा छ, एउटा बच्चा जहाँ लगे पनि पढाउन सकिहाल्छ नि, खानु लाउनुमा दुःख छँदै छैन नि।
छैन
बुढाले केही भन्ने भन्ने बित्तिकै केटासँगै हिँड्नु भनेको नि त छैन थिएन त। आयो भने दिदीको रुमतिर आएर बस्यो भने यस्तो मिडिया पनि आउँदैन थियो अहिलेसम्म।
होइन,
अब दिमागले काम नगरेपछि त्यस्तै हो।
जे हुनुभयो गल्ती त भयो, अब के गर्नु होइन।
भयो, अब भयो, त्यही हो। उनीहरूको बुढाबुढी मिलेर बसोस्, तँलाई त केटा पाए पाउला नपाए नपाउला, तँ यतिकै बसेर खानु सक्छ।
अन्त म त।
उसको त बच्चा सानो छ, कमाएर खानु सक्दिनँ, तेरो त ज्यान छ नि त, एक्लो जिन्दगी भयो भने त अब बच्चा पनि नजिकमा छैन, तेरो बुढा पनि भइरहेछ, तेरो बुढाले स्वीकारेर अब सँगै बस भन्यो भने बस, पछि मिलेर बसेन भने के त नि, आफ्नो आफ्नो काम गर्ने खाने, हात छँदैछ खुट्टा छँदैछ, के खुट्टा भाँचेको छैन, हात भाँचेको छ, कमाएर खाइहाल्छ नि बिचरा।
ल साथीहरू बन्द गरौँ अब, एकछिन आउनु दिउँ।
ल ल दिदी, ल हस्।